अनि यहाँ डाडुकुचे चाहिँ हामीले किन भनेको भन्दाखेरि यस्तो गर्ने अनि यस्तो यस्तो गरेर हुन्छ, यस्तो हुन्छ क्या, यस्तो बनाएर हाल्नुपर्छ।
डाडु जस्तै हुन्छ। डाडु जस्तै।
यो चाहिँ टक्क ओरिजिनल दुध हो। यो चाहिँ गोठमा अघि लिनु गएर लिएको छ तर मैले यो माथि बाजेको गोठबाट।
Blaze original milk.
म जित्छु कि क्या हो। हेलो हाई नमस्कार सम्पूर्णमा, यहाँहरूलाई फेरि पनि स्वागत छ हाम्रो यस च्यानलमा है। म केदार राई मात्रै आएको छु, समिता छैनन् अहिले मेरो साथमा। समिता चाहिँ यता परपालीमा सुँगुरलाई चारो पकाउँदैछिन् होइन, यो गाभाहरू। अनि अलिक ढिला पनि भइसकेको छ त्यस कारणले गर्दाखेरि। अनि अहिले दिउँसो चाहिँ खाजा खाने भयो एउटा परिकार, त्यो चाहिँ दुधमा पकाइएको आँटाको चाहिँ हुन्छ होइन रोटी। त्यसलाई के भन्छ खै नेपाली भाषामा, हाम्रोतिर चाहिँ डाडुकुचे भन्छौँ है, डाडुकुचे डाडुकुचे भन्थ्यौँ। त्यसको नाम के हो थाहा भएन, थाहा हुनेले कमेन्ट गर्नु होला है। त्यो बनाएर खाँदैछौँ। दुध पनि माथि एकजना हजुरबाको गोठबाट मागेर लिएको, अनि मागेको थियौँ, त्यो दिनुभएको थियो, अनि त्यो लिएर आएको छौँ। त्यसमा पकाउँछौँ भैँसीको दुधमा है। अनि ठ्याक्कै म रुमको अगाडि छु, अनि माथि मेरो काम पनि भइरहेछ। अलिकति आज बत्ती पनि गएको छैन, त्यस कारणले गर्दाखेरि भिडियो पनि एक्सपोर्ट भइरहेछ। अनि यहाँ अहिले भर्खरै खाजा खाने निर्णय भयो, त्यस कारण भिडियो खिच्नको लागि क्यामेरा अन गरिहालेँ। कृपया हेर्दै गर्नु होला है त। यहाँभित्र छ है समिता चाहिँ सुँगुर चारो पकाउँदैछिन् यहाँभित्र अँध्यारोभित्र, धुवाँ रहेछ टन्नै। उफ, पाकिसक्यो। सुँगुर चारो पकाउँदैछिन् मरिभरि धुवामा समिताले चाहिँ। अब हामी खाजा बनाउँछौँ। गाह्रो छ हौ दर्शकबिनहरू, गाउँघरमा यसो यस्तो दुःख गर्नुपर्छ धुवामा सुँगुर चारो पकाउँदा।
धुवा
रुँदै रुँदै पकाउँदैछ क्या हामी मान्छेले,
अनि धुवाले
रुँदै रुँदै पकाउँदै रहेछ।
के लाउँछ ढोकातिर पनि।
ल भइसकेछ। अब म पिठोहरू मुछ्छु, यता गर्छु, समिताले खिचिन्। दर्शकबिनहरू हेर्दै गर्नु होला। यहाँ हामीले दुध चाहिँ यहाँ राखेका छौँ है, दुध ल्याइसकेका छौँ। लगभग यो 2 लिटरभन्दा बढी छ दुध है। अनि यो प्लास्टिकमा चाहिँ चिनी हो, मैले पसलबाट पल्लो घरबाट लिएको। हाम्रोमा चाहिँ छैन यो चिनी, अनि सकिगएको रहेछ, अनि पसलबाट अहिले किनेर भर्खर लिएको। यहाँ छ गहुँको पिठो है, रेडी बनाएको छु मुज्नुलाई। यो चाहिँ हाम्रै बारीमा फलेको गहुँको पिठो हो, अस्ति मिलमा लगेर पिसेको थियौँ। भरे अब त्यसलाई माटो लिपेपछि त्यो ठ्याक्कै मिल्छ, त्यसलाई अर्कोचोटि लिप्दा चाहिँ सक्नु आँटेँ। अब त यतिको भए त हुन्छ ल, के अलिक मस्काउनुपर्छ
हुन्छ यो त उ जतिको मुछ्नु पर्दैन हौ।
मैदा जस्तो, अलिअलि चिसो बनाएर यस्तो हुन्छ होइन।
अँ
यसलाई अब कसो गर्ने भने दर्शकबिनहरू हेर्दै गर्नु है। अब यसलाई यस्तो गर्ने, अनि यसलाई यस्तो चुटाउने होइन, अनि यत्रो यत्रो बनाउने। अनि यहाँ डाडुकुचे चाहिँ हामीले किन भनेको भन्दाखेरि यस्तो गर्ने अनि यस्तो यस्तो गरे हुन्छ, यस्तो हुन्छ क्या, यस्तो बनाएर हाल्नुपर्छ ठ्याक्कै डाडु जस्तो छ नि डाडुकुचे भनेको, त्यस कारणले गर्दाखेरि।
डाडु जस्तै हुन्छ र डाडु जस्तै स्वाद हुन्छ यसको।
यो चाहिँ टक्क ओरिजिनल दुध हो। यो चाहिँ गोठमा अघि लिनु गएर लिएको छ तर मैले यो माथि बाजेको गोठबाट
Blaze original milk.
के अरे भैँसीको दुध हो। यो चाहिँ भैँसीको दुध चाहिँ गुलियो हुन्छ नि त, मिठो। थाहा छ कि छैन तिमीलाई?
हजुर।
गाईको भन्दा भैँसीको दुध मिठो हुन्छ नि, थाहा छ कि छैन?
दुध त खाएको छुइनँ अब त्यो।
धेरै हुन्छ क्या हो, एकैचोटि हाल्नु त भयो।
हुँदैन, त्यो पखाल्नुपर्छ गाई छ।
यहाँ हाल्छु म तातो पानी। चिनी कति ठिक हाल्दै,
ठिक हाल्नु।
चिनी नहाले चाहिँ फेरि अलिक मिठो हुँदैन क्या है। यति भए हुन्छ,
हुन्छ होला।
ल हुन्छ यति भए है होइन। अनि यसो यी ठ्याक्क डाँडो जस्तो हुन्छ यी। यहाँबाट त टक्क दुध अरिन्छ नि भरे,
अलिक पातो बनाउनु, ए पातो अरे पातलो बनाउनु।
पातलै छ यो डाडु कुच्चे क्या, यसलाई चाहिँ भन्छ डाडु कुच्चे। नेपालीमा नाम के समितालाई थाहा छ?
डाडु कुच्चे भनेको।
अरू के छ यसको नाम? टिपिकल नाम के भन्छ यसको, के भन्थ्यो? छुन त छ, मैले बिर्सेँ होइन। दर्शकलाई थाहा छ भने कमेन्ट गर्नु होला। मैले अघि सुरुमा पनि भनेको थिएँ, यसको टिपिकल नाम चाहिँ थाहा भएन। हाम्रोतिर चाहिँ डाडु कुच्चे भन्छ। खिर भने जस्तै यसको नाम के हो, अर्कै हुन्छ क्या यसको।
यस्तो गर्ने होइन, फेरि यस्तो गर्ने। धेरै पातलो भयो त्यो।
पातलो मिठो हुन्छ के?
ए
पातलो त मिठो हुन्छ।
यस्तो नि खासमा चाहिँ
पातलो बनाएको त मिठो हुन्छ नि।
पातलो भइगयो नि त्यो।
लु बाक्लो बनाइदिएको न त। हामीले चाहिँ गाइसहरू बनाइसक्यौँ है, अब पकाउन बाँकी।
यो बनाइसक्यौँ। अब हामी यो कराईमा हाल्छौँ, दुधको भाँडामा। यता हालौँ है,
हुन्छ।
तपलक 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 हाल्नु पऱ्यो नि त अब दुधमा। ए दुधै यता झऱ्यो हो, म सकिनँ आँट्यो है ल्याउनलाई। यो चाहिँ अलिक चलाउँछु है म हो। त्यसपछिबाट कतिको भयो त खै, पाक्छ पाक्दैन या? पाक्छ पाक्छ होला है,
पाक्छ होला।
त्यो गरेको कि
अझ नचलाउनु हुँदैन पाकोस्।
ल अब चाहिँ चलाउँदिनँ। त्यो धेरै हाल्यो भने उ हुँदो रहेछ के, उम्लिँदो रहेछ।
डाँडो कुचे।
धुवाले लास्टै गाह्रो बनायो क्या त्यहाँ। अब पाकिसकेको छ होइन हाम्रो ढाडकुचे चाहिँ। अब हामीले हजुरआमालाई अलिकति दिन्छौँ फेरि बटुकोमा होइन। धेरै खायो भने फेरि बुढाबुढीको अलिकति पचाउनु अलिक क्षमता हुँदैन रहेछ, अनि पखालो लाग्दो रहेछ कि, खटाइ खटाइ दिनुपर्छ। त्यही भएर अब अलिकति दिन्छौँ, त्यसपछि हामी खान्छौँ। हामी सँगै बसेर खान्छौँ समित र म आज चाहिँ है एकैचोटि मुकबाङ जस्तो, एउटा के भनौँ त्यसलाई, मुकबाङ भनौँ न, मुकबाङ जस्तै गरेर खान्छौँ। हेर्दै गर्नु होला है त। छ्याप्साउनु त चम्चामा गुलियो लागि लागेन चाख्नु। अलि चिनी त हालेको थियौँ, चिनी त हालेको थियौँ, गुलियो भयो कि भएन चाख्नु नि भनेको क्या।
है। मिठै भयो, गुलियो भयो अलिक चाटा।
मिठो भएछ? ए चानो चानो भनेको चाहिँ मिठो भनेको हाम्रो भाषा चानै।
सानो। सानो खाटा डोका भयो।
हामी रेडी भयौँ दर्शकबिनहरू, खाँदैछौँ अब हामी। दामी दामी भयो।
क्या टेस्टी है। तपाईँले बाक्लो लगाएको भयो, चिसो भयो।
सुकी भएछ झन्डै। फेरि दर्शकहरूले चाहिँ दिमालाई दिपालाई दिएन भन्नु होला, हामीले राखिदिएका छौँ कराईमा, दिमालाई राखिदिएको छौँ। दिपा त हुनुहुन्न, दिपा धरान गइसक्नु भयो।
मजा।
योभन्दाको अगाडिको त्यो चिकन लेग र विङ्स बनाएको मुकबाङमा पनि कमेन्ट गर्नुभएको थियो नदिकन खानुभयो भनेर, तर उहाँहरूलाई चाहिँ हामीले यस्तो छातीको मासु राखिदिएको थियौँ छुट्टै उहाँहरूको लागि चाहिँ होइन। अनि कुखुरा चाहिँ एउटा मात्रै लिएको नि त हामीले यहाँ, अनि हामीले छुट्टै यो लेग र पखेटा किनेको होइन। अनि त्यति चारवटा त थियो, चारवटा चाहिँ हामीले मुकबाङ बनाएको, अनि उहाँहरूलाई छातीको मासु राखिदिएको थियौँ। म जित्छु कि क्या हो? यो चाहिँ एउटा च्यालेन्ज जस्तो पनि है दर्शक, को जित्छ भरे कसले छिटो खाइसक्दो रहेछ। म मलाई भरे अलिकति दिनुपर्छ त फेरि भरे बेलुका सुत्ने बेला।
किन?
अहिले त धेरै दियो भने पच्न सक्दैन क्या, एकैचोटि दिनु हुँदैन क्या।
पानी।
म जित्ने रहेछु, मेरो दाँत अलिअलि ठिक भएछ र।
म हारेँ।
तिमीले त्यो धेरै खानु पनि हुँदैन ल, चिनी रोक्छ नि त, चिनी हालेको छ फेरि धेरै, एक दुईजना मात्रै खान्छ।
चिनी रोक होइन, सुगर।
अनि चिनी रोक्छ अनि सुगर भनेको गुलियो धेरै खानु हुँदैन कि उहाँलाई। चिनी हालेको गुलियो भएछ कि।
अगाडि मात्रै खान्छु।
अघि खाएको यति धेरै खान्छु भन्दै थियो त, अनि खै खाएको त, अनि म त पनि खाएन।
मलाई भन्नु मात्रै हो।
भरे राखेर आउनु त बेलुकाको भात पनि त्यही हो। मैले जितेँ दर्शक, मैले जितेँ यार।
आयो। आयो।
आएको। मलाई पेट घटेपछि खाउन। अर्ग्यानिक दुधमा अर्ग्यानिक पिठोले अब दामी भयो।
यस्तो भित्र चाहिँ कुच्चेभित्र चाहिँ त्यो कुच्चाको भित्र चाहिँ दुध पसेर कस्तो राम्रो।
यसरी भरेर खाने न त, यसरी दुलोमा यो भर्ने नि, यसरी दुलोभित्र यसरी हाल्यो क्या त्यो खोप्साभित्र चाहिँ, अनि यसरी खाने। वाह, मैले सिद्ध्याएँ दर्शक, उसले चाहिँ आधी पनि खाएन।
भन्ने बेला चाहिँ अघि सुरुमा क्या क्यामेरा पछाडि त्यो अफ क्यामेरामा चाहिँ यति धेरै खान्छु म त भन्दै थियो, अहिले यति नै खान्छ भने। अच्छा मैले जितेँ। अनि फाइनली हामी खाइ पनि सक्यौँ है। तपाईँलाई हाम्रो आजको यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नु होला। अनि तपाईँहरूले चाहिँ यस्तो खानुभएको छ कि छैन अहिलेसम्म त्यो पनि कमेन्ट गर्नु होला। अनि यसको नाम थाहा छ भने कमेन्ट गर्नु है। हामीलाई चाहिँ डाँडो कुचे भन्छौँ होइन, तपाईँतिर के भन्छ त्यसको कमेन्ट गर्नु। अनि भन्दै अब हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब हामी
लाइक सेयर गरिदिनु होला। ए लाइक सेयर पो भन्नु, सरी है, लाइक अनि सेयर सब्सक्राइब गरिदिनु।
सब्सक्राइब गरिदिनु होला भन्नु खोजेको उसले। अब हामी केही दिनमा अथवा भोलि पर्सितिर फेरि बाहिर जाने काम छ, त्यसको भिडियो लिएर आउनेछौँ। कहाँ जाँदैछौँ त्यो चाहिँ तपाईँहरूले फेरि पनि सस्पेन्स नै हो होइन, हामी एकैचोटि भिडियो लिएर आउनेछौँ भन्दै नेक्स्ट टाइम अर्को भिडियो लिएर आउनेछौँ। त्यति दिनसम्म चाहिँ हाम्रो युट्युब च्यानल हेर्दै गर्नु होला। आजलाई चाहिँ भने bye bye, see you again, नमस्कार।
Bye bye, see you, bye.
खाइसकेन नि मान्छे।